हामी यो भिडियोमा डिस्कस गर्छौँ ड्रग इन्ड्युस डायरियाको बारेमा, ड्रगले गर्दाखेरि हुने डायरियाको बारेमा डिस्कस गर्छ। त मेनली हामी कस्तो खालको यो साइड इफेक्ट हाम्रो के हो, फार्माकोलोजिकल एजेन्टको साइड इफेक्ट हो जसले गर्दाखेरि डायरिया हुन्छ। यसले के गर्छ कि जुन जिआईको मोटिलिटी छ नि त्यसलाई अल्टर गरिदिन्छ। अर्को भनेको के हुन्छ, म्युकोजल इन्जुरी गराउँछन्। म्युकोजल इन्जुरी गराएपछि हाम्रो के हुन्छ, फेरि यताबाट हाम्रो फ्लुइड रिएब्जर्प्सन एब्जर्प्सन हुन सक्दैन राम्ररी, अनि फ्लुइड चाहिँ के हुन्छ मजाले पास हुन्छ इन्टेस्टाइनमा गएर। H2O पनि त हाम्रो पानी चाहिँ पानीको एकुमुलेसन हुन्छ कहाँ, इन्टेस्टाइनमा। अर्को भनेको चेन्ज इन the intestinal माइक्रोफ्लोरालाई change गरिदिन्छ। जस्तै हाम्रो एन्टिबायोटिक युज गऱ्यो भने अल्ट्रा माइक्रोफ्लोरा जस्तै क्लोस्ट्रिडियम डिफिसिलहरूको ओभरग्रोथ गराइदिन्छ, अनि स्युडोमेम्ब्रेनस कोलाइटिसको एन्ड ओभरग्रोथ गराइदिन्छन्। अनि जसले गर्दाखेरि हाम्रो के हुन्छ कि यहाँ हाम्रो इन्फ्लामेसन गोइङ भइहाल्छ, जसले गर्दाखेरि हाम्रो डायरिया हुन थाल्छ। अब यसको म्यानेजमेन्ट भनेको के हो कि जुन एजेन्टले फार्माकोलोजिकल जुन एजेन्ट छ नि त्यसलाई स्टप गर्नु पऱ्यो। जुन ड्रगले गर्दाखेरि यो भइरहेछ त्यो ड्रगलाई स्टप गर्नु पऱ्यो। त्यसपछि हाम्रो यदि स्युडो मेम्ब्रेनस कोलाइटिस छ भने त्यसमा हामी के मेट्रोनिडाजोल अर ओरल भ्यान्कोमाइसिन दिन सक्छ यो ब्याक्टेरियल ग्रोथ भएपछि। So this is regarding the हाम्रो के भयो कि ड्रग इन्ड्युस डायरियाको बारेमा।